रनवेबाट ट्याक्सी वे 172.5 मिटरमा हुनुपर्छ, अहिले हाम्रो 90 मिटरमा छ। कहिलेकाहीँ त के छ भने यहाँ हजुरहरू कतिजना अब कहिले साथीहरू आउनुहुन्छ, मेरो उसमा मेरो चेम्बरमा बसेर म झ्यालबाट हेर्छु, अलिक परबाट त त्यो थाई एयरको र त्यो कोरियनको एयरको आउँदा त त्यसको पखेटा नै हाम्रो के अरे भर्टिकल ट्याङ्कमा छोला जस्तो हुन्छ। अलिक परबाट हेर्दाखेरि छुन चाहिँ छुँदैन, तर परबाट हेर्दाखेरि त्यो छ भने सुरक्षा मापदण्डभन्दा बाहिर गयो। र यो अहिले सार्नुको अर्को विकल्प के भयो भने म अलि अघि भने 2072को भूकम्पमा थाहा पाएँ नि त, सबैले हामी थाहा पायौँ नि त। त्यही भएर डिपो त कमसेकम यस्तो ठाउँमा हुनु पर्यो कि दुर्घटना हुँदा पनि सेफ हुनु पर्यो। त्यो भनेको क्यानले, सिभिल एभिएसनले एडिबीको खर्चमा आयल निगमसँग नसोधिकन, आयल निगम जानकारी नै थिएन, हन्सा कन्सल्टेन्ट भन्ने एउटा जर्मनको कम्पनी छ जसले विश्वभरिमा 150वटा एयरपोर्टको फ्युल फार्म निर्माण गरेको छ। त्यो कम्पनी मार्फत तपाईँको अहिलेको रनवेको यहाँ उसमा फोटोमा पनि देख्नुहुन्छ, अहिलेको रनवेको ठ्याक्क गुहेश्वरी खाल्टो उत्तर पश्चिम कुनामा चाहिँ यो चाहिँ आयल निगमको लागि ठिक ठाउँ हो, यो बाहेक अन्त ठिक हुँदैन भनेर रिपोर्ट बनाएर, डिटेल रिपोर्ट बनाएर तपाईँको 6 अरबको इस्टिमेट सहितको डिजाइन ड्रोइङ सबै दिइसकेको छ। पुलचोक इन्जिनियरिङ क्लास सरकारी संस्था हो, त्यो पनि सबभन्दा पुरानो, एसियाको, विश्वमा रिपुटेड। उहाँहरूले डिपो बनाउन डिटेल प्रोजेक्ट तयार गरेर इस्टिमेट गरेर दिनुहुन्छ। त्यो इस्टिमेटको हिसाबमा आयल निगम म सार्वजनिक खरिद ऐनमा जे नियम कानुन छ त्यो नियम कानुन तहत हामी टेन्डरमा जान्छौँ। एक नम्बर कुरो इस्टिमेट फेयर आयो, दुई नम्बर कुरो सार्वजनिक खरिद ऐनले जे भन्छ नेपाल सरकारको कानुनले भनेछ त्यसमा हामी जान्छौँ।